नमस्कार। शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्रको नमुना प्रश्नोत्तरको सङ्गालोको यो अर्को नयाँ एपिसोडमा तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला र यस्तै भिडियोको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, ग्रामोफोन कस्तो शैक्षिक सामग्री हो? ए श्रव्य सामग्री, बी दृश्य सामग्री, सी श्रव्य दृश्य सामग्री, डी कुनै पनि होइन। सही जवाब रहेको छ अप्सन ए श्रव्य सामग्री। प्रश्न नम्बर 2, सबै विद्यार्थीहरू आम्ने सामने भएर सिक्न सक्ने वातावरण तयार हुने बसाई तलका मध्ये कुन हो? ए यु आकार बसाई, बी गोलाकार बसाई, सी परम्परागत बसाई, डी त्रिकोणाकार बसाई। सही जवाब रहेको छ अप्सन ए यु आकार बसाई। प्रश्न नम्बर 3, क्रिटिकल पेडागोजी शब्द कसले सर्वप्रथम प्रयोगमा ल्याएका हुन्? A Tyler, B Paulo Freire, C Taba, D Rousseau. सही जवाब रहेको छ अप्सन बी पाउलो फ्रेरे। प्रश्न नम्बर 4, विद्युतीय माध्यमबाट पठाइने चिठी, पत्र, समाचार तथा जानकारीलाई के भनिन्छ? A web, B internet, C email, D service. सही जवाब रहेको छ अप्सन सी इमेल। प्रश्न नम्बर 5, तलका मध्ये ई पढाइ कुनबाट गर्न सकिन्न? A desktop, B laptop, C mobile, D मुद्रित पाठ्यपुस्तक। सही जवाब रहेको छ अप्सन डी मुद्रित पाठ्यपुस्तक। प्रश्न नम्बर 6, टेलिभिजनको दर्शक भएझैँ रेडियोको के हुन्छ? ए दर्शक, बी अनुयायी, सी प्राविधिक, डी श्रोता। सही जवाब रहेको छ अप्सन डी श्रोता। नम्बर 7, खाली ठाउँमा कुन विकल्प सही छ? यहाँ छ 1, 4 प्रश्नवाचक चिन्ह, त्यसपछि 4 2 5, 2 2 3, 49, 64
र 169।
प्रश्नवाचक चिन्ह भएको ठाउँमा कुन सङ्ख्या हुन्छ? ए 4, बी 5, सी डी 6।
3,
सही जवाब रहेको छ option be 5। Number 8, choose the one which is different from the rest 3। अच्छा, 6, 7, सी 9, डी 12। 6, 7, 9, 12 मा कुन फरक छ? सही जवाब रहेको छ अप्सन बी 7। प्रश्न नम्बर 9, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई डट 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 बमोजिम निशुल्क डट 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 पाउने हक हुनेछ। ए कानुन माध्यमिक शिक्षा, बी संविधान उच्च शिक्षा, सी नीति आधारभूत शिक्षा, डी कानुन उच्च शिक्षा। सही जवाब रहेको छ अप्सन डी कानुन बमोजिम उच्च शिक्षा। प्रश्न नम्बर 10, आधार शिक्षक शिक्षण केन्द्रको स्थापना कहिले भएको हो? ए विक्रम सम्वत 2006, बी विक्रम सम्वत 2004, सी विक्रम सम्वत 2028, डी विक्रम सम्वत 2032। सही जवाब रहेको छ अप्सन बी विक्रम सम्वत 2004। प्रश्न नम्बर 11, शिक्षा नियमावली 2058 अनुसार शिक्षकले नपाउने बिदा कुन हो? ए अध्ययन बिदा, बी पर्व बिदा, सी घर बिदा, डी क्रिया बिदा। सही जवाब रहेको छ अप्सन सी घर बिदा। प्रश्न नम्बर 12, श्रेष्ठा पाठशालाको पहिलो सुपरिवेक्षक को हुन्? A Pandit Lokraj, B Pandit Ratnaraj Upadhyay, C Pandit Narayan Prasad Acharya, D Pandit Hemraj Pandey. सही जवाब रहेको छ अप्सन डी पण्डित हेमराज पाण्डे। प्रश्न नम्बर 13, अन्तर्राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? A November 14, B September 20, C March 9, D November 20। सही जवाब रहेको छ अप्सन डी नोभेम्बर 20। प्रश्न नम्बर 14, समाजमा महिला र पुरुषको समान अस्तित्व, समान पहिचान, प्रतिनिधित्व, नीति, कानुन र व्यवहारमा समेत समानता हुनु, त्यसैगरी स्रोत साधनमाथि समान पहुँच र नियन्त्रण, अधिकार, अवसर, जिम्मेवारी, निर्णय प्रक्रियामा समेत समानता भएको अवस्था डट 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 हो, खाली ठाउँ हो। ए लैङ्गिक समता, बी प्राथमिक समानता, सी लैङ्गिक समानता, डी सकारात्मक समता। सही जवाब रहेको छ अप्सन सी लैङ्गिक समानता। प्रश्न नम्बर 15, मनोविज्ञान भनेको व्यवहारको विज्ञान हो, यो भनाइ कसको हो? A Watson, B Dougal, C Skinner, D Pillsbury. सही जवाब रहेको छ अप्सन ए वाटसन। प्रश्न नम्बर 16, साइकोलोजी कुन भाषाबाट आएको शब्द हो? A Italy, B Greek, C Latin, D French. सही जवाब रहेको छ अप्सन बी ग्रिक। प्रश्न नम्बर 17, मानव वृद्धिको अवधारणामा कुन विशेषता असम्बन्धित छ? ए परिपक्वता र सिकाइ दुवैसँग सम्बन्धित छ, बी नापेर जोखेर मापन गर्न सकिन्छ, सी निश्चित समयपछि रोकिन्छ, डी वृद्धि विकासको पूर्वाधार हो। सही जवाब हो अप्सन ए परिपक्वता र सिकाइ दुवैसँग सम्बन्धित छ। प्रश्न नम्बर 18, विद्यालयको शिक्षण सिकाइ प्रक्रियालाई व्यवस्थित र प्रभावकारी ढङ्गले सञ्चालन गर्न गरिने योजनालाई के भनिन्छ? ए व्यवहारिक योजना, बी प्रारम्भिक योजना, सी शैक्षणिक योजना, डी शैक्षिक योजना। सही जवाब रहेको छ अप्सन सी शैक्षणिक योजना। प्रश्न नम्बर 19, शैक्षणिक योजनाको उदाहरण कुन गलत छ? ए इकाइ योजना, बी वार्षिक कार्ययोजना, सी दैनिक कार्यतालिका, डी आवधिक योजना। सही जवाब रहेको छ अप्सन डी आवधिक योजना। प्रश्न नम्बर 20, विद्यालय सुधार योजनाको कार्यान्वयन स्थल कुन हो? ए समुदाय, बी वडा, सी विद्यालय, डी स्थानीय तह। सही जवाब रहेको छ अप्सन सी विद्यालय।
प्रश्न नम्बर 21, शिक्षा महाविद्यालय कुन आयोगको सिफारिसमा खोलिएको हो? ए राशिपयो 2028, बी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, सी राष्ट्रिय शिक्षा आयोग 2011, डी उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055। सही जवाब रहेको छ अप्सन सी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011। प्रश्न नम्बर 22, अङ्ग्रेजी भाषा तालिम केन्द्रको स्थापना कुन दात्री निकायको सहयोगमा स्थापना गरिएको हो? A British Council, B JICA, C विश्व ब्याङ्क, डी एसियाली विकास ब्याङ्क। सही जवाब रहेको छ अप्सन ए ब्रिटिस काउन्सिल। प्रश्न नम्बर 23, शिक्षकलाई तालिमका लागि अनिवार्य गर्ने प्रावधान कसले ल्याएको हो? ए राशिपयो 2028, बी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, सी राष्ट्रिय शिक्षा आयोग 2011, डी उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055। सही जवाब रहेको छ अप्सन ए राशिपयो 2028। प्रश्न नम्बर 24, गुणस्तरीय शिक्षाको मुख्य तत्त्व कुन हो? ए गुणस्तरीय नेतृत्व, बी गुणस्तरीय सिकारु, सी गुणस्तरीय शिक्षक, डी माथिका सबै। सही जवाब रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 25, जोडा मिलाउनुहोस्। एकमा छ शिक्षकलाई नसिहत दिने, ए इकाइ प्रमुख, 2 प्रधानाध्यापकलाई नसिहत, बी प्रधानाध्यापक, 3 शिक्षकको दुईभन्दा बढी तलब वृद्धि रोक्का, सम्बन्धित निर्देशक, 4 नोकरीबाट बर्खास्त, डी व्यवस्थापन समिति। अप्सन ए 1 को बी, 2 को ए, 3 को डी, 4 को सी, बी 1 को ए, 2 को बी, 3 को सी, 4 को डी, सी 1 को डी, 2 को सी, 3 को बी, 4 को ए, डी 1 को सी, 2 को ए, 3 को बी, 4 को डी। सही जवाब रहेको छ अप्सन ए 1 को बी शिक्षकलाई नसिहत दिने प्रधानाध्यापक, 2 को ए प्रधानाध्यापकलाई नसिहत दिने इकाइ प्रमुख, 3 शिक्षकको दुईभन्दा बढी तलब वृद्धि रोक्का गर्ने व्यवस्थापन समिति र 4 नोकरीबाट बर्खास्त गर्ने सी सम्बन्धित निर्देशक। प्रश्न नम्बर 26, शैक्षिक सुशासनको उदाहरणमा कुन गलत छ? ए हेल्प डेस्कको निर्माण, बी प्रविधियुक्त कक्षाकोठा, सी अप्राविधिक शिक्षा, डी नियमसङ्गत काम कारबाही। सही जवाब रहेको छ अप्सन सी अप्राविधिक शिक्षा। प्रश्न नम्बर 27, नागरिक बडापत्रको अवधारणा कुन देशबाट आएको हो? ए चीन, बी बेलायत, सी अमेरिका, डी फ्रान्स। सही जवाब रहेको छ अप्सन बी बेलायत। प्रश्न नम्बर 28, द्वन्द्वको चरम अवस्था तलको मध्ये कुन हो? ए आपत, बी अत्यास, सी अप्ठ्यारो, डी सङ्कट। सही जवाब रहेको छ अप्सन डी सङ्कट। प्रश्न नम्बर 29, विद्यालय अभिलेख राख्ने मुख्य जिम्मेवारी कसको हो? ए प्र, बी विद्यालयमा लेखा हेर्ने कर्मचारी, सी बिबिएस, डी ए र बी दुवै। सही जवाब रहेको छ अप्सन डी ए र बी दुवै। प्रश्न नम्बर 30, शैक्षिक व्यवस्थापनमा तलका मध्ये कुन पर्दैन? ए प्रक्रियागत अवधारणा, बी जनशक्तिगत अवधारणा, सी रणनीतिक अवधारणा, डी पद्धतिगत अवधारणा। सही जवाब रहेको छ अप्सन सी रणनीतिगत अवधारणा। प्रश्न नम्बर 31, कक्षा कोठा व्यवस्थापनमा तलको मध्ये कुन पर्दैन? ए कालो पाटीको रखाइ, बी पाठ योजना, सी फर्निचर व्यवस्थापन, डी बसाइ व्यवस्थापन। सही जवाब रहेको छ अप्सन बी पाठ योजना। प्रश्न नम्बर 32, शिक्षण क्रियाकलापमा मुख्य केन्द्रबिन्दु विद्यार्थी हुन् भने खाली ठाउँ शिक्षक हुन्। ए सहजकर्ता, बी सहयोगी, सी सञ्चालनकर्ता, डी मुख्य व्यक्तित्व। सही जवाब रहेको छ अप्सन ए सहजकर्ता। प्रश्न नम्बर 33, कक्षा कोठाको सिकाइ वातावरण सङ्गठन अन्तर्गत तलको मध्ये कुन पर्दछ? ए योजना निर्माण, बी समय व्यवस्थापन, सी मनोरञ्जन व्यवस्थापन, डी मनोरञ्जन व्यवस्थापन। सही जवाब रहेको छ अप्सन बी समय व्यवस्थापन। प्रश्न नम्बर 34, कक्षा 12 का लागि कुन शिक्षण सङ्गठन उपयुक्त मानिन्छ? ए कक्षा शिक्षण, बी विषय शिक्षण, सी बहुकक्षा बहुस्तर शिक्षण, डी मिश्रित शिक्षण। सही जवाब रहेको छ अप्सन बी विषय शिक्षण। प्रश्न नम्बर 35, वार्षिक कार्यतालिकामा के कुरा उल्लेख गरिएको हुँदैन? ए विद्यालयमा दिइने स्थानीय बिदा, बी अतिरिक्त क्रियाकलाप, सी आकस्मिक बैठक, डी परीक्षा तथा नतिजा प्रकाशन। सही जवाब रहेको छ अप्सन सी आकस्मिक बैठक। प्रश्न नम्बर 36, विद्यालयमा के पढाउने भनी तयार पारिएको विषय सूची पाठ्यक्रमको कुन अवधारणासँग मेल खान्छ? ए सङ्कुचित, बी व्यापक, सी बृहत, डी व्यवहारिक। सही जवाब रहेको छ अप्सन ए सङ्कुचित। प्रश्न नम्बर 37, एकीकृत पाठ्यक्रमको निर्माण कुन कुन पक्षमा आधारित रहेर विकास गरिन्छ? ए अन्तर्विषयक मात्र, बी बहुविषयक मात्र, सी एकलपथीय, डी अन्तर्विषयक र बहुविषयक दुवै। सही जवाब रहेको छ अप्सन डी अन्तर्विषयक र बहुविषयक दुवै। प्रश्न नम्बर 38, विषय ढाँचा पाठ्यक्रमले कुन पक्षमा जोड दिन्छ? ए विशेष शिक्षा, बी सिप तथा क्षमता विकास, सी समस्या समाधान, डी विषयवस्तुमाथि। सही जवाब रहेको छ अप्सन डी विषयवस्तुमाथि। प्रश्न नम्बर 39, समूह तत्त्वको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? A Thurstone, B Dewey, C Thorndike, D Herbart. सही जवाब रहेको छ अप्सन ए थर्स्टोन। प्रश्न नम्बर 40, शिक्षा पद्धतिको क्रम कुन सही छ? ए उत्पादन लगानी प्रतिफल, बी योजना लगानी प्रतिफल, सी लगानी प्रक्रिया प्रतिफल, डी प्रक्रिया लगानी प्रतिफल। सही जवाब रहेको छ अप्सन सी लगानी प्रक्रिया प्रतिफल। प्रश्न नम्बर 41, वाद विवाद विधिका प्रवर्तक को हुन्? ए प्लेटो र अरस्तु, बी अरस्तु र सुकरात, सी डिवे र फ्रोबेल, डी प्लेटो र सुकरात। सही जवाब रहेको छ अप्सन बी अरस्तु र सुकरात। प्रश्न नम्बर 42, नेतृत्व सिप विकासमा सहयोगी शिक्षण विधि कुन हो? ए स्थलगत भ्रमण विधि, बी समस्या समाधान विधि, सी प्रवचन विधि, डी छलफल विधि। सही जवाब रहेको छ अप्सन डी छलफल विधि। प्रश्न नम्बर 43, शिक्षण प्रक्रियाको मूल आधार केलाई मानिन्छ? ए गृह कार्य, बी पाठ्यक्रम, सी मूल्याङ्कन, डी पाठ योजना। सही जवाब रहेको छ अप्सन बी पाठ्यक्रम। प्रश्न नम्बर 44, शिक्षक निर्मित परीक्षा तलको मध्ये कुन होइन? ए मौखिक परीक्षा, बी स्तरीकृत परीक्षा, सी लिखित परीक्षा, डी प्रयोगात्मक परीक्षा। सही जवाब रहेको छ अप्सन ए मौखिक परीक्षा। प्रश्न नम्बर 45, कसैले आफ्नो मूल्याङ्कन आफै गर्नुलाई के भनिन्छ? ए बाह्य मूल्याङ्कन, बी आन्तरिक मूल्याङ्कन, सी स्वमूल्याङ्कन, डी विशेष मूल्याङ्कन। सही जवाब रहेको छ अप्सन सी स्वमूल्याङ्कन। प्रश्न नम्बर 46, तलको मध्ये कुन अनुसन्धानका लागि सङ्कलन गरिने तथ्याङ्कको प्राथमिक स्रोत अन्तर्गत पर्दछ? ए प्रश्नावली, बी पत्रपत्रिका, सी अभिलेख, डी प्रकाशित प्रतिवेदन। सही जवाब रहेको छ अप्सन ए प्रश्नावली। प्रश्न नम्बर 47, लेटर ग्रेडिङका लागि पठन पाठनको कति अवधिलाई एक पाठ्य घण्टा मानिन्छ? ए 28, बी 30, सी 32, डी 33। सही जवाब रहेको छ अप्सन सी 32 घण्टा। प्रश्न नम्बर 48, बाल अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय महासन्धि नेपालले कहिले अनुमोदन गरेको हो? ए सन् 1990, बी सन् 1991, सी सन् 1989, डी सन् 1994। सही जवाब रहेको छ अप्सन ए सन् 1990। प्रश्न नम्बर 49, शिक्षण सिकाइलाई प्रभावकारी तथा रोचक बनाउन तलको मध्ये कुनले प्रमुख भूमिका निर्वाह गर्दछ? ए पाठ्यक्रम, बी पाठ्यपुस्तक, सी शिक्षक निर्देशिका, डी शैक्षिक सामग्री। सही जवाब रहेको छ अप्सन डी शैक्षिक सामग्री। प्रश्न नम्बर 50 र आजको लागि अन्तिम प्रश्न, शिक्षकको बढुवाको अन्तिम निर्णय कुन निकायले गर्दछ? ए शिक्षा तथा मानव स्रोत विकास केन्द्र, बी शिक्षा विकास निर्देशनालय, सी शिक्षक सेवा आयोग, डी स्थानीय तह। सही जवाब रहेको छ अप्सन सी शिक्षक सेवा आयोग। यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरूलाई धेरै धन्यवाद। फेरि अर्को एपिसोडमा भेटौँला, तबसम्मको लागि नमस्कार।